नमस्ते, म डाक्टर नवीन चापागाई, होमियोपेथिक चिकित्सक। आज म तपाईलाई एन्जाइटी र यसको होमियोपैथिक उपचारको बारेमा जानकारी दिन आएको छु। भिडियो सुरु गर्नुभन्दा पहिला हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोला। लु अब सुरु गरौँ। सर्वप्रथम एन्जाइटी भनेको के हो? एन्जाइटी अर्थात् चिन्ता भनेको डर र बेचैनीको भावना हो। यसले तपाईलाई पसिना आउन सक्छ, बेचैनी र तनाव महसुस हुन सक्छ, छिटो छिटो मुटुको धड्कन हुन सक्छ, सास फेर्न गाह्रो हुन सक्छ। कुनै पनि काममा कठिन समस्याको सामना गर्नुपर्दा वा महत्त्वपूर्ण निर्णय लिनुअघि तपाईँ चिन्तित महसुस गर्न सक्नुहुन्छ। अर्को कुरा, एन्जाइटीले तपाईलाई कुनै पनि समस्याको सामना गर्न मद्दत पनि गर्न सक्छ। चिन्ताले तपाईलाई ऊर्जा बढाउन वा ध्यान केन्द्रित गर्न मद्दत पनि गर्न सक्छ। तर चिन्ता विकार अर्थात् एन्जाइटी डिसअर्डर भएका मानिसहरूका लागि भने डर, टेन्सन, चिन्ता, घबराहट, मुटु ढुकढुकी, सास फेर्न गाह्रो इत्यादि हुन सक्दछ। What are anxiety disorder? चिन्ता विकारहरू के के हुन्? एन्जाइटी डिसअर्डर ती अवस्थाहरू हुन् जसमा तपाईको चिन्ता सजिलैसँग हट्दैन र समय सँगसँगै खराब बन्न पुग्दछन्। यसले तपाईको दैनिक गतिविधिहरू, दैनिक गर्नुपर्ने कामहरू, स्कुलको काम र अन्य मानवीय सम्बन्धहरूमा हस्तक्षेप गर्न सक्दछ। What are the types of anxiety disorder? चिन्ता विकारका प्रकारहरू के के हुन्? धेरै प्रकारका चिन्ता विकारहरू हुन्छन्, जसमा जेनरलाइज्ड एन्जाइटी डिसअर्डर GAD अर्थात् सामान्यकृत चिन्ता विकार। GAD भएका मानिसहरू स्वास्थ्य, पैसा, काम र परिवार जस्ता सामान्य समस्याहरूको बारेमा सधैँ चिन्ता गर्छन्। त्यस्तै अर्को छ प्यानिक डिसअर्डर, आतङ्क विकार। प्यानिक डिसअर्डर भएका मानिसहरूलाई प्यानिक एट्याक हुन्छ। यो अचानक कुनै खतरा नभएको बेला धेरै डर बारम्बार हुन सक्दछन्। आक्रमणहरू चाँडै आउँदछन्, छिट्टै अनि धेरै बेरसम्म पनि रहन सक्दछन्। अर्को छ फोबियाज। फोबियाज भएका मानिसहरूलाई कुनै चिजको धेरै डर हुन्छ, जसले थोरै अनि धेरै खतरा उत्पन्न गर्न पनि सक्दछन्। उनीहरूलाई डर लागिरहने हुन्छ। प्लेनमा यात्रा गर्न, पहाडको यात्रा, अग्लो ठाउँमा चढ्न, भिडभाडका ठाउँहरूमा जान वा कुनै सामाजिक परिस्थितिहरूमा सामेल हुन अत्यन्तै कठिनाई हुन सक्छ। What are the causes of anxiety disorder? चिन्ताको कारण अज्ञात नै रहेको छ। हेरिडिटरी, आनुवंशिकी, मस्तिष्क जीवविज्ञान र रसायन विज्ञान, ब्रेन बायोलोजी एन्ड केमिस्ट्री, तनाव र तपाईको वातावरण जस्ता कारणहरूले यसमा प्रमुख भूमिका खेल्न सक्दछन्। Who is at risk for anxiety disorder? चिन्ता विकारहरूको लागि जोखिम कसलाई हुन्छ? विभिन्न प्रकारका चिन्ता विकारहरूको लागि जोखिम कारकहरू भिन्न भिन्न हुन सक्दछन्। विशेषतः महिलाहरूमा यो समस्या अधिक कमन हुन्छन्, तर सामाजिक चिन्ताले, सोसल एन्जाइटीले पुरुष र महिलाहरू दुवैलाई समान रूपमा असर गर्न पनि सक्दछन्। सबै प्रकारका चिन्ता विकारहरूका लागि केही सामान्य जोखिम कारकहरू छन्, जसमा निश्चित व्यक्तित्व विशेषताहरू, जब तपाईँ नयाँ परिस्थितिमा हुनुहुन्छ वा नयाँ व्यक्तिहरू भेट्नुहुन्छ, सुरुमा लजालु हुनु वा पछि हट्नु हुनेछ। त्यस्तै बाल्यकाल र वयस्कतामा भएका दर्दनाक घटनाहरू सामना गरेका मानिसहरूमा, त्यस्तै चिन्ता वा अन्य मानसिक विकारहरूको पारिवारिक इतिहास अनि केही शारीरिक स्वास्थ्य अवस्था, थाइरोइड समस्या, क्यान्सर जस्ता दीर्घ रोगहरू भएका मानिसहरू बढी रिस्कमा पर्दछन्। What are the symptoms of anxiety disorder? चिन्ता विकारका लक्षणहरू के के हुन्? विभिन्न प्रकारका चिन्ता विकारहरूमा विभिन्न लक्षणहरू हुन सक्दछन्।
चिन्तित विचार वा विश्वासहरू जुन नियन्त्रण गर्न गाह्रो छ, तिनीहरूले तपाईँलाई बेचैनी र तनाव महसुस गराउँदछन् र तपाईँको दैनिक जीवनमा हस्तक्षेप गर्न सक्दछन्। तिनीहरू तपाईँबाट टाढा जान सक्दैनन् र समय सँगसँगै खराब बन्न पुग्दछन्। शारीरिक लक्षणहरू जस्तै छिटो मुटुको धड्कन चल्नु, अस्पष्ट दुखाइ हुनु, चक्कर आउनु र सास फेर्न गाह्रो हुनु। व्यवहारमा परिवर्तनहरू जस्तै तपाईँले गर्नुहुने दैनिक क्रियाकलापहरू व्यवस्था गर्नु, डर लाग्नु, निन्द्रा नलाग्नु, मरिन्छ जस्तो लाग्नु, काम गर्न मन नलाग्नु, शरीर आलस्य हुनु, क्याफिन, अन्य पदार्थहरू र निश्चित औषधिहरूको प्रयोगले तपाईँको लक्षणहरू अझ खराब बनाउन पनि सक्दछन्। How are anxiety disorders diagnosed? चिन्ता विकारहरू कसरी निदान गरिन्छ? एन्जाइटी डिसअर्डर्सको निदान गर्न तपाईँको डाक्टरले तपाईँको सम्पूर्ण लक्षण र चिकित्सा इतिहासको बारेमा तपाईँलाई सोध्नेछन्। तपाईँसँग अन्य फरक स्वास्थ्य समस्या तपाईँको लक्षणहरूको कारण हो होइन भनी निश्चित गर्नको लागि शारीरिक परीक्षा र प्रयोगशाला परीक्षणहरू पनि गर्न सक्नेछन्। यदि तपाईँसँग अर्को स्वास्थ्य समस्या छैन भने तपाईँ एक मनोवैज्ञानिक उपचार, साइकोलोजिकल ट्रिटमेन्ट तपाईँको स्वास्थ्य प्रदायकले गर्न पनि सक्नेछन्। साइकोलोजिकल काउन्सिलरले तपाईँको जड पत्ता लगाउन सक्नेछन्। अब लागौँ यसको होमियोपेथिक उपचारतर्फ। Homeopathic treatment for anxiety. एन्जाइटीको होमियोपेथिकमै उपचार किन गर्ने? यसको उपचार होमियोपेथिक विधिबाट गर्नु एकदमै राम्रो हुन्छ। शरीरलाई कुनै पनि हानि नोक्सानी नहुने यो विधि तपाईँले अपनाउनु पर्दछ। यसबाट तपाईँलाई बानी बनाउने अर्थात् एडिक्सन पनि हुँदैन। एन्जाइटीमा होमियोपेथी उपचार एकदमै उत्तम हो। होमियोपेथीमा धेरै नै राम्रा राम्रा औषधिहरू हुन्छन् जसले मानसिक लक्षणहरूको विस्तृत श्रृङ्खलालाई समेट्छ। होमियोपेथीले मनको चिन्ता र असन्तुलित अवस्थाहरूलाई कुनै पनि साइड इफेक्ट बिना शुद्ध प्राकृतिक औषधिद्वारा सन्तुलित अवस्थामा सुधार गर्न सक्छ। एन्जाइटीको उपचारको लागि होमियोपेथीको उपचार सबैभन्दा राम्रो मानिन्छ, किनकि यसले लक्षणलाई नियन्त्रण मात्र गर्दैन, यसमा त रोगलाई पुरै जरैबाट निको पार्ने शक्ति पनि रहेको हुन्छ। जुनसुकै उमेर समूहका व्यक्तिहरूले एन्जाइटीको लागि होमियोपेथिक औषधि कुनै पनि जटिलता बिना लामो समयसम्म लिन सक्दछन्। यो गर्भवती महिलाहरूको लागि पनि सुरक्षित रहेको हुन्छ। अन्य स्वास्थ्य समस्या भएका, अन्य कुनै पनि चिकित्साबाट उपचार लिइरहनुभएका व्यक्तिहरूले पनि एन्जाइटीको लागि होमियोपेथिक औषधिहरू लिन सक्नुहुन्छ। सुरक्षित रूपमा यो औषधिलाई तपाईँले सेवन गर्न सक्नुहुन्छ। एन्जाइटीका केही मुख्य होमियोपेथिक औषधिहरूको नाम म तपाईँलाई जानकारी गराउँदैछु, जस्तै Aconite napellus, Argentum nitricum, Kali phosphoricum, Lycopodium, Aurum metallicum, Causticum, Ignatia, Arsenic album इत्यादि धेरै नै सङ्ख्यामा होमियोपेथिकमा औषधिहरू हुन्छन्। तर यी औषधिहरू विज्ञ होमियोपेथिक चिकित्सकसँग जाँच गरेर मात्र सेवन गर्नुपर्छ। कसरी खाने, कति पावरमा खाने, कति दिनसम्म खाने, सम्पूर्ण कुराहरू तपाईँको विज्ञ होमियोपेथिक चिकित्सकले मिलाइदिनुहुन्छ अनि मात्र तपाईँले सेवन गर्नुपर्छ। त्यत्तिकै पसलमा किनेर चाहिँ कदापि पनि नखानुहोला। थाहा पाउनुभयो? औषधिको साथसाथै एन्जाइटीका बिरामीहरूले गर्नुपर्ने केही महत्त्वपूर्ण कुराहरू पनि म तपाईँलाई जानकारी दिँदैछु। जस्तै नियमित रूपमा व्यायाम गर्नुपर्छ, विभिन्न खेलकुदमा पनि तपाईँ सामेल हुनुपर्छ, सकेसम्म नियमित खानेकुरा र सुत्ने बानीमा अडिग रहनुपर्छ, अल्कोहलबाट बच्नुपर्छ, यसको सेवन कहिल्यै गर्नु हुँदैन र अवैध लागु पदार्थको प्रयोग पनि गर्नु हुँदैन। आफ्नो मनका कुराहरूको बारेमा विश्वास गर्ने व्यक्तिसँग तपाईले सेयर गर्न सक्नुहुन्छ। जहाँ समस्या हुन्छ त्यहाँ उपाय पनि अवश्य हुन्छ। अनावश्यक रूपमा तपाईले टेन्सन पीर लिनु हुँदैन। स्वास्थ्यकर्मी, डाक्टर वा सल्लाहकारहरूसँग तपाईले आफ्नो कुरा राख्न सक्नुहुन्छ, आफ्ना समस्याहरू भन्न सक्नुहुन्छ। भरपूर मात्रामा पानी पिउनुपर्छ। पोषण तत्त्वले भरपूर भएका खानेकुराहरू सेवन गर्नुपर्छ। हरिया सागसब्जी, फलफुल धेरै सेवन गर्नुपर्छ। खानामा तेलको प्रयोग एकदमै कम मात्रामा गर्नुपर्छ। फास्टफुड, जङ्क फुडबाट टाढा रहनुपर्छ। चिनी अनि नुनको प्रयोग पनि एकदमै कम गर्नुपर्छ। धेरै मांसाहारी अनि बासी खानेकुराहरू पनि स्वास्थ्यको लागि हानिकारक हुन्छ। त्यसैगरी धुम्रपान, मद्यपान अनि कुनै पनि मादक पदार्थ र लागु पदार्थको सेवन गर्नु हुँदैन। त्यस्तै क्याफिनयुक्त चिया, कफी पनि धेरै मात्रामा प्रयोग गर्नु हुँदैन। अनि अनावश्यक रूपमा चिकित्सकको सल्लाह बेगरै कुनै पनि औषधिको सेवन गर्नु हुँदैन। त्यसैगरी उचित खानपानको साथसाथ उचित जीवनशैली पनि तपाईले अपनाउनुपर्छ। आफ्नो परिवारसँगै जीवन बिताउनुपर्छ। शारीरिक व्यायाम, योग, मेडिटेसन, ध्यान जस्ता क्रियाकलापहरू पनि तपाईले गर्नुपर्छ। आफूलाई व्यस्त राख्नुपर्छ, काम गर्नुपर्छ। अनावश्यक चिन्ता पीर लिनु हुँदैन। मनमा कुरा खेलाएर झोक्राएर पनि बस्नु हुँदैन, रिसाउनु हुँदैन। समयमा खाने, समयमा सुत्ने गर्नुपर्छ। टिभी, इन्टरनेट, मोबाइल धेरै चलाउनु हुँदैन। अनि विभिन्न सामाजिक गतिविधिमा आफूलाई तपाईले सक्रिय राख्नुपर्छ। आफूलाई कमजोर पनि तपाईले सम्झिनु हुँदैन। बुझ्नुभयो? हस् त, आजलाई यति नै। हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य गरिहाल्नुहोला। आफ्नो नोटिफिकेसन पनि अन राख्नुहोला, किनकि म सधैँ मेरो युट्युब च्यानलमा तपाईलाई जिन्दगीभर आवश्यक पर्ने, जिन्दगीभर काम लाग्ने भिडियोहरू लिएर म आइरहनेछु। मेरो च्यानलमा गएर सबै भिडियोहरू तपाईले हेर्नुहोला। हामीलाई सम्पर्क गर्ने इच्छा भएमा यहाँ हामीले आफ्नो नाम, ठेगाना, email, phone number, WhatsApp number सबै राखिदिएका छौँ। यहाँ हेरेर हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अनि यो भिडियो आफ्ना साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। उहाँहरूलाई पनि यो भिडियो काम लाग्न सक्छ। ल त आजलाई बिदा। तपाईको दिन शुभ रहोस्। बाई बाई, नमस्ते।